मङ्सिर 27 गते नेकपा एमालेको महाधिवेशन हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीलाई सुन्न र ताली पिट्न तयार हो तपाईँ?
रमाइलो प्रश्नबाट सुरु गर्नुभयो। महाधिवेशन सुन्ने पनि हो, ताली पिट्ने पनि हो, तर के सुन्ने केमा ताली पिट्ने भन्ने कुरा चाहिँ कन्टेन्टमा फरक पर्छ हैन। महाधिवेशन कुनै पनि संस्थाको सर्वोच्च निकाय हो, जहाँ आम प्रतिनिधिहरू जो सदस्यबाट चुनिएर आउँछन्। आजको दिनमा नेकपा एमालेसँग 6,67,000 पार्टी सदस्य छन्। 6,67,000 पार्टी सदस्यबाट चुनिएर झन्डै करिब 2200 प्रतिनिधिहरू आउँछन्। ती 2200 प्रतिनिधिले 6,67,000 पार्टी सदस्यहरूको भोइस बोकेर आउँछन्। 6,67,000 पार्टी सदस्य को माथि डिपेन्ड छन् भन्दा 3 करोड नेपाली जनतासँग डिपेन्ड छ। पार्टी भने त जनतासँगै हुन्छ, जनता बिनाको पार्टी त हुँदैन। त्यसकारण 3 करोड नेपाली जनताले नेकपा एमालेको सन्दर्भमा के भन्दैछन् त्यो पार्टी सदस्यहरूमा रिफ्लेक्ट हुन्छ। आम जनताको भोइस पार्टी सदस्य मार्फत प्रतिनिधिहरूलाई अधिकार प्रत्यायोजन गर्छन् र ती 2200 प्रतिनिधिहरू जो आउनुहुन्छ उहाँहरूले सिङ्गो देशको आवाज बोकेर आउनुहुन्छ र त्यो आवाज महाधिवेशनमा छलफल हुन्छ। त्यस छलफलको क्रममा हामी सर्वसम्मत ढङ्गले नीतिमा एकरूपतामा पुग्न सक्छौँ। त्यति बेला हामी सबै नै ताली पिट्छौँ, अथवा नेतृत्वमा पनि हामी सर्वसम्मत गर्न सक्छौँ, त्यति बेला 2200ले नै ताली पिट्छौँ। अथवा 2200 मध्ये कतिपयले होइन नेतृत्वमा प्रतिस्पर्धा गर्छु भन्ने अधिकार महाधिवेशनमा छ, नीतिमा पनि म आफ्नो विचार प्रकट गर्छु भन्ने अधिकार महाधिवेशनमा छ। त्यसो हुँदा नीति नेतृत्वमा बहस हुँदा, छलफल हुँदा मत मतान्तर हुन सक्छ। त्यस्तो अवस्थामा पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासबाट हामी त्यसलाई निरूपण गर्छौँ।